हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सन्चो आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म भ्लग बनाउँदैछु साथीहरू। आज चाहिँ भैलो खेल्नका लागि हाम्रो दिदीहरू एकदम तयार भइसक्नु भएको छ भने हाम्रो नानी यहाँ नाच्दैछिन्। सो साथीहरू, म चाहिँ अलि सन्चो छैन मलाई, म चाहिँ अलिक खेल्दिनँ होला। मलाई यस्तो रहरै लागेको छैन केही पनि, म अलि सन्चो छैन मलाई, त्यही भएर म यसो हेर्न मात्रै हिँड्छु होला। अनि हाम्रो दिदीहरू चाहिँ एकदम तयारै हो। हाम्रो घर साथीहरू, यो किचन भयो, यो चाहिँ घर। अनि साथीहरू, हाम्रो गाउँमा चाहिँ हिजो खेलेन के भैलो चाहिँ, लक्ष्मी पूजाको दिन खेलेन। आज के दिन हो मलाई थाहा भएन, आज खेल्दैछ। बाल क्लबहरूको, सानो सानो बालबालिकाहरू बाल क्लबहरूको पनि खेल्छ, आमा समूहहरूको पनि खेल्छ। गाउँ एकै ठाउँमा छ झुरुम्म, त्यही भएर धेरै उस पनि छैन, घर पनि छैन, त्यही भएर एकै ठाउँमा खेल्छ। एकै ठाउँमा दिन आउनुहुन्छ सबैजनाले। अनि त्यही भएर यति रातिसम्म पनि यिनीहरू यस्तो भएर बसिरहेको छ। के गर्नु, खेल्न पनि गएको छैन अझै। अनि साथीहरू, म चाहिँ अहिले भिडियो चाहिँ अलि यस्तो साँझ साँझतिर, अहिले 5 बजिसक्यो, 5:30 बजिसक्यो होला, म साँझ साँझ बनाउँदैछु। अनि राति नै रमाइलो हुन्छ, त्यही भएर रातिको भिडियो देखाउने छु साथीहरू। राति के के हुन्छ, कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने छु। सो साथीहरू, यो चाहिँ मैले बनाएको रङ्गोली हो, कस्तो छ हेर्नु होला। अलि भएन के, यो नझुक्किनु होला, यो लक्ष्मीको पाइला हो।
दीपावली त आयो।
रात परिसकेको छ। अनि हाम्रो गाउँमा चाहिँ त्यहाँ बिचमा त्यो एउटा त्यहाँ छ कि खाली ठाउँ, त्यहाँ मजाले सबैजना आमा समूह र बालकला भएर एकै ठाउँमा नाच्ने रे। अनि म पनि त्यहाँ हिँड्दैछु। अहिले कति बज्यो? 9:30 भइसक्यो होला। अनि म त्यहाँ जाँदैछु साथीहरू, म देखाउने छु हजुरहरूलाई। गानाहरू पनि, गीतहरू पनि बजाउँछ होला, तर त्यसमा अलिक यहाँ राख्नु मिल्दैन। म झामले नाच्दा मात्रै देखाउँछु हजुरहरूलाई। म जाँदैछु अब, म हजुरहरूलाई देखाउनु छु साथीहरू। हाम्रो घरदेखि चाहिँ यति नजिकै हो, अब पुगिहाल्छ म एकैछिनमा, 1 मिनट पनि लाग्दैन।
ए चाड पर्व, ए चाड पर्व, ए जनाउनै पर्ने, ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, ए घरबेटी बाबा, ए घरबेटी आमा, ए घरबेटी आमा, ए घरबेटी बाबा, ए आइपुगे हामी, ए भैली खेल्न, ए भन भन साथी हो, ए भैली भन, ए राम्ररी भन।
रूपा सारू बारघरे युट्युब च्यानल। हम दाइहरू।
धाम्रे नाच तयार हुँदैछ। हाम्रो आमा समूहहरू। साथीहरू, यहाँ चाहिँ दान आइसकेको छ, नानी यता। दान आइसकेको छ।
कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको, यो समाज कस्तो छ, लाउरेहरूले तान्देला जस्तो छ। कलधारा पानीको पानी हुने रहेनछ यो जिन्दगानीको, यो समाज कस्तो छ, लाउरेहरूले तान्देला जस्तो छ। कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको, कस्तो छ, लाउरेहरूले तान्देला जस्तो छ। कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
यो दान चाहिँ मिलन टोलको तर्फबाट। कति घर छ मिलन टोल? 12 घर।
सपना दे मखा।
यहाँ चाहिँ दान। सो हाम्रो मिलन टोलको दान चाहिँ त्यहाँ भैलो नाचेको ठाउँमा लाँदैछ, जाँदैछ।
छिटो ना, पहिला खेल्न।
मिलन टोलको दान भैलो लक्ष्मी।
ल, सबैलाई नमस्कार। हाम्रो मिलन टोल तर्फबाट यो श्री शिवशक्ति बाल क्लब र न्यू हिमाली आमा समूहको यो संयुक्त देउसी भैलो कार्यक्रममा हाम्रो टोलबाट एकमुष्ट रूपमा हाम्रो दक्षता, हाम्रो दक्ष अनुसारको कार्तिके दान लिएर हामी यहाँ उपस्थित भएका छौँ। तसर्थ हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यसमा हामी हाम्रो सिङ्गो टोल स्वयं हामी प्रत्येक जन जनमा हामी हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। हामी चाहिँ नि यसमा चाहिँ नि पूर्ण साथ र समर्थन गर्नेछौँ। यद्यपि हाम्रो गच्छे अनुसारको यो दान दक्षिणाहरूले सहर्ष रूपमा स्वीकार्नुहुनेछ, हामी पूर्ण विश्वस्त छौँ। विगतका वर्षहरूमा जस्तै अथवा हाम्रो दोस्रो ठुलो महान चाड झिलिमिली पर्व, यो तिहारमा देउसी भैलो खेल्ने यो परम्परा धेरै अगाडिदेखि नै चलिआएको, यसमा समय परिवर्तन सँगसँगै देउसी भैलो खेल्ने यो तौर तरिकामा पनि केही फरकपन देखिएको छ। मलाई मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने यो पनि एउटा सकारात्मक पक्ष नै हो, राम्रो पक्ष नै हो। र पनि हामी हाम्रो जुन खालको पुरानो देउसी भैलो खेल्ने संस्कार थियो, चलन थियो, परम्परा थियो, त्यसलाई पनि हामीले सँगसँगै अँगाल्दै लानुपर्छ भन्ने मेरो बुझाइ छ। तसर्थ हामी धेरै नबोलौँ, फेरि बोल्न थाल्यो भने फेरि उठाउँदै गर्ने क्रममा हाम्रो मिलन टोलका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू एकैछिन चाहिँ नि रमाइलो गरौँ। पुरानो शैलीमा चाहिँ नि एउटा भैली भट्ट्याएर चाहिँ नि हामी एकैछिन रमाइलो गरौँ भन्ने हाम्रो दाजुभाइहरूबाट चाहिँ नि, दिदीबहिनीहरूबाट चाहिँ नि यो खालको एउटा चाहिँ नि कुरा आयो। तसर्थ यहाँहरूले गाह्रो पिरो नमानेर जे जसो भए पनि हेरेर सुनेर साथ दिनुहोला। सबैलाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छौँ न्यू हिमाली आमा समूह र श्री शिवशक्ति बाल क्लब परिवारलाई।
यो मिलन टोलको भयो भने यो चाहिँ के टोल हो गरे यताको? शान्ति टोलको दान आइसकेको छ। हाम्रो उसमा चाहिँ कति चार टोल छ होइन? चार टोल छ।
वर्षै र दिनको आहाई तिहारैमा आहै साथी र सङ्गी आहै भएर जम्मा आहै पुरानो रीति आहै संस्कृतिलाई आहै जोगाउन भन्दै आहै बलि राजाको आहै हुकुम है आहै हुकुम लिएर आहै भैली र खेल्दै आहै आइपुग्यो हामी आहै भैली र भन आहा स्वर मिलाइकन आहै झिली र मिली आहै रङ्गी र चङ्गी आहै भैली खेल्ने आहै तिहारैको आहै खुसियाली आहै रमाइलो गर्दै आहै भैली र खेल्दै आहै घुम्दै र रेङ्दै आहै अँधेरी रातमा आहै बत्तीको साथमा आहै लाठीकै भरमा आहै हजुरको घरमा आहै भैली खेल्न आहै आइपुग्यो हामी आहै घर बेटी आमा, आहै घरबेटी बुबा, आहै आँगनै भरि, आहै मखमली फुलको, आहै मखमली फुल्दा, आहै बेसी र खेतमा, आहै धानै र झुल्दा, आहै समय, आहै रमाइलो समय, आहै झिली र मिली, आहै यो पर्वलाई, आहै यसै गरी, आहै रमाइलो गर्दै, आहै झैली र खेल्दै, आहै रमाइलो गर्छौँ। आहै कसैले पनि, आहै दुःख र पीडा, आहै नमानिकन, आहै एक बारको जुनीमा, आहै रमाइलो गरौँ, आहै रमाइलो गरौँ, आहै रमाइलो गरौँ। बिहारमा देउसी र भैलो यसै गरी गरौँला रमाइलो। देउसी र भैलो यसै गरी गरौँला रमाइलो। बिहारमा देउसी र भैलो नाच्दै गाउँदै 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 गरौँला रमाइलो। साँचे आहै यसै गरी, आहै कार्तिके दादा, आहै हुने भयो सबैलाई सम्झ। मिलन फुलले उठायो दाना हुने भयो सधैँलाई सम्झना।